कार्कीमाथि ठूलो खतरा, सेनाको ब्यारेकमा सार्ने तयारी। ओली पक्राउपछि देशमा नेकपा एमाले आन्दोलित। आयोग अध्यक्षलाई जोगाउन कडा कदम, राजधानी तनावग्रस्त, सुरक्षा निकाय हाई अलर्टमा, कार्की चारैतिरबाट घेरामा। दर्शकवृन्द, नेपालको राजनीति यति बेला विस्फोटको संघारमा पुगेको छ। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुरमाथि सुरक्षा खतरा बढेपछि सरकारले असाधारण रूपमा कदम चाल्न बाध्य भएको छ। विश्वसनीय सुरक्षा स्रोतका अनुसार कार्कीलाई अब नेपाली सेनाको ब्यारेकभित्र राख्ने तयारी तीव्र बनाइएको छ। कारण स्पष्ट छ, कार्की आयोगले प्रतिवेदन सार्वजनिक गरेसँगै देशमा राजनीति भूकम्प गएको छ। शनिबार यही प्रतिवेदनका आधारमा प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। यो कदमसँगै देशको शक्ति सन्तुलन हल्लिएको छ। ओलीको पक्राउ विरोधमा एमाले सडकमा उत्रिएको छ। काठमाडौँका विभिन्न क्षेत्रमा दिनभर प्रदर्शन भयो, नाराबाजी र तनाव देखियो। स्थिति नियन्त्रणमा राख्न सुरक्षा निकाय पूर्ण रूपमा हाई अलर्टमा सक्रिय बनाइएको छ। यही बढ्दो र आक्रोश सम्भावित जोखिमलाई हेर्दै सरकारले अब कार्कीलाई सुरक्षामा पहिलो प्राथमिकतामा राखेको छ। स्रोतका अनुसार कुनै पनि बेला अप्रिय घटना हुन सक्ने आकलन गर्दै उनलाई सेनाको कडा सुरक्षा घेराभित्र राख्ने योजना बनाइएको हो। उता भक्तपुरको गुन्डु स्थित कार्कीको निजी निवासमा पनि अहिले सुरक्षा घेरामा छ। घर वरपर बाक्लो प्रहरी परिचालन गरिएको छ। हरेक गतिविधिमाथि निगरानी बढाइएको छ। देशमा यस्तो अवस्था सिर्जना भएको छ जहाँ एकातिर पूर्व प्रधानमन्त्री पक्राउ परिरहेका छन्, अर्कोतिर छानबिन आयोग अध्यक्ष नै सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था आएको छ। यो केवल राजनीतिक विवाद होइन, यो सिधा देशको सुरक्षा र स्थायित्वसँग जोडिएको विषय बन्दै गएको छ। अहिले सरकार हाई अलर्टमा छ, सुरक्षा संयन्त्र पूर्ण रूपमा सक्रिय छ र सबैको ध्यान अब एउटै प्रश्नमा अडिएको छ, अब के हुन्छ? कार्कीलाई साँच्चीकै सेनाको ब्यारेकमा सारिन्छ? के आन्दोलन अझै चर्किनेछ या देश राजनीति अब कुन दिशातर्फ मोडिनेछ? दर्शकवृन्द, थप अपडेटको लागि हामीसँगै जोडिँदै रहनुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।